साताव्यापी बैंकक भ्रमण सकेर देउवा दम्पति स्वदेश फर्किए। नयाँ सत्ता समिकरणबारे कांग्रेस र माओवादीबीच छलफल हुने तय भएसँगै के संकटमा परेकै हो त ओली सरकार? आउनुहोस् सूत्र टिभीको न्युज एन्ड भ्युजमा यसै विषयमा चर्चा गरौँ। सिंगापुरमा स्वास्थ्य उपचार गराएर फलोअपका लागि भन्दै सपरिवार बैंकक भ्रमणमा निस्किएका प्रमुख सत्तारूढ दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा परिवार आज स्वदेश फर्किएका छन्। एक सातासम्म देश बाहिर रहेर देउवा स्वदेश फर्किएसँगै नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकार संकटमा परेको चर्चाले राजनीतिक बजार गरमाएको छ। उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर बैंकक उडेपछि नेपालको राजनीतिक भने तरङ्गित बनेको छ। देउवाको बैंकक भ्रमणलाई लिएर एमाले सशङ्कित छ। ओली सरकारको कार्यशैलीलाई लिएर कंग्रेस निकै असन्तुष्ट पनि देखिन्छ। नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा ढिलाइ, शिक्षक आन्दोलनको सम्बोधनमा आलटाल, सरकारको नियमित कार्यशैलीमै प्रश्न र लगातार बदनामी कमाउने कारणले कंग्रेसकै पदाधिकारीहरू ओली सरकारसँग असन्तुष्ट छन्। कंग्रेससँगको 7 बुँदे सहमतिको जगमा भएको असार 30 गते प्रधानमन्त्री बनेका ओलीले गएको 31 असारमा एकैपटक मन्त्री परिषदलाई पूर्णता दिए पनि जे उद्देश्यले यो सरकार बनेको थियो त्यसमा पूर्णतया असफल बनेको कंग्रेसका प्रभावशाली नेताहरूको असन्तुष्टिले सत्ता यात्राको 9 महिनामै ओलीको पद धरापमा परेको छ। हुन त कंग्रेसको अब बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा एमालेसँगको सहकार्यबारे गम्भीर समीक्षा हुने ती नेताहरूको दावी छ। बिहिबार मात्रै नेपाली कंग्रेसका महामन्त्री गगन थापाले कंग्रेसका केही आधारभूत कुराहरू पूरा नहुने अवस्था सृजना भए सरकारबाट बाहिरिने टिप्पणी समेत गरेका थिए। कंग्रेस नेताहरूले बाहिर जे जस्तो दावी गरे पनि पार्टीभित्र एक छत्र प्रभाव बनाएका सभापति देउवाले कस्तो रणनीति अख्तियार गर्छन् त्यसले ओली सरकारको भविष्य तय गर्नेछ। अर्कोतिर स्वयं देउवाकै लागि प्रतिष्ठाको विषय बनेको नेपाल राष्ट्र बैंकको 18औं गभर्नर नियुक्ति ओली देउवा सहमतिको 10औं दिनसम्म पनि अलपत्र मात्रै परेको छैन। प्रधानमन्त्री ओलीकै कारण यो प्रक्रिया गिजोलिएको कंग्रेस नेताहरूको बुझाइ छ। गभर्नर सिफारिस समितिका सदस्यको राजीनामा र गभर्नर नियुक्तिको विवाद सर्वोच्चमा विचाराधीन रहेका कारण पनि यो विषय अझै पेचिलो बनेको छ। अझ ओली सरकारलाई विस्थापित गर्न न्वारनदेखिको बल लगाइरहेका प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबारको आफ्नो दलको संसदीय दलको बैठकमा देउवा बैंकक भ्रमणमा निस्किनु अघि आफूसँग टेलिफोन संवाद भएको खुलासा गर्दै देउवा फर्किए लगत्तै नयाँ सत्ता समीकरणबारे देउवासँगै छलफल गर्ने जानकारी दिएपछि ओलीको सत्ता सङ्कटमा बढेको छ। अर्कोतिर देउवा बैंकक भ्रमणमै रहेका बेला कंग्रेस उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापाले माओवादी केन्द्रका नेताहरू जनार्दन शर्मा र शक्ति बस्नेतसँग सम्भावित नयाँ गठबन्धनबारे छलफल गरेको विषय समेत समाचार स्रोतले दावी गरेका छन्। यस्तोमा देउवाको स्वदेश फिर्ती ओलीका लागि नयाँ सङ्कट सृजना हुन सक्ने जोखिम पनि उत्तिकै छ। काठमाडौँमा बिहिबार मात्रै प्रधानमन्त्री ओलीकै अग्रसरतामा भएको एमालेको युथ सेलिब्रेसन कार्यक्रमका क्रममा समेत प्रधानमन्त्री ओलीले सरकार आन्तरिक दबावमा रहेको संकेत गरेका थिए। प्रतिपक्ष र आलोचकबाट सरकार ढल्ने हल्ला र भ्रम फिजाउने काम भएको भन्दै ओलीले भू राजनैतिक अवस्थाका कारण पनि सरकार जटिल अवस्थामा रहेको स्वीकार समेत गरेका छन्। अझ शुक्रबारबाट सुरु हुन लागेको संसदको बर्खे अधिवेशनको सुरुवातमै संसदलाई सम्बोधन गर्ने तयारीमा रहेका प्रधानमन्त्री ओलीले अन्तिम समयमा आएर सम्बोधन स्थगित गरेपछि सरकार परिवर्तन नै हुन लागेको हो त के होइन भन्ने प्रश्नलाई बल मिलेको छ। हुन त आजको संसद बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख सत्तारूढ घटक कंग्रेसका सभापति शेरबहादुर देउवा अनुपस्थित रहने भएका कारण पनि सम्बोधन नगर्ने उनको सचिवालयले जानकारी दिए पनि कंग्रेस सभापतिसँगको भेटपछि मात्रै ओलीले संसद बैठकलाई सम्बोधन गर्ने तयारी गरेको बुझिएको छ। के कंग्रेस नेताहरूकै असन्तुष्टि, देउवाको बैंकक भ्रमण, सरकार परिवर्तनका लागि दक्षिणी छिमेकीको निरन्तरको प्रयास र प्रमुख प्रतिपक्षी दलको सक्रियता मात्रै होइन, आफ्नै कार्यशैलीका कारण पनि के ओली सरकारको आयु छोटिँदै गएको हो त? के देउवाको बैंकक भ्रमणपछि नेपाली राजनीति थप अस्थिर बन्न लागेकै हो त? कमेन्ट मार्फत आफ्नो प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। सूचना, जानकारी र मनोरञ्जनको लागि सूत्र टिभी हेर्दै गर्नुहोला।